लगातार 2 दिन पानी परेपछि बल्ल आज पानी रोकेको छ। त्यसैले आज चाहिँ हामी सबैको घर गएर टिका लाउने भनेर निधो गरेको छौँ है। बिहान उठेर म चाहिँ आन्टीसँग कुवामा गएँ पानी भर्नको लागि। कुवाबाट आउँदाखेरि आमा दुध दुहुँदै हुनुहुन्थ्यो। त्यो पछि म रेडी हुन थालेँ चाँडो चाँडो टिका लाउनको लागि। तिन चार पाँचवटा घर छ कि टिका लाउनको लागि। अनि त्यो पछि हामी जान थाल्यौँ। पानी पर्दै थियो, त्यही भएर छाता बोकेर गयौँ हामी माथि। त्यहाँबाट चिसो चिसो बोकेर हामी सबजना गयो टिका लाउनतर्फ। अनि त्यतिखेर टिका लाउने क्रममा मम्मीले बचपनका कहानी सुनाउनु त परिहाल्यो। सो मेरो बारेमा के के भनिदिनु भयो चाहिँ। त्यो पछि हामी खाजा खाएर फेरि अर्को घर गयौँ टिका लाउनको लागि। त्यो पछि गयो, त्यहाँ टन्न खाएर होला, त्यस्तो खान मनै थिएन, त्यही भएर अलिअलि चिसो चाहिँ खाइदियौँ। फेरि त्यो पछि गयो हामी अर्को घर टिका लाउनको लागि। मामा घरमा चाहिँ यस्तै नै हो, दुई तिन चार धेरै घर छ। त्यो पछि फेरि तल घर गयो। अनि तल आउँदाखेरि यस्तो सिन थियो दामी। सबैबाट टिका लगाएर भ्याएपछि सबजना घरमा आयो। अनि हजुरहरूको दसैँ कस्तो गयो त गाइजहरू?